जय शम्भु, स्वागत छ तपाईहरुलाई आज हाम्रो नेप्से गफको नयाँ एपिसोडमा। आज पनि हामी केही समय सापेक्ष कुराकानी र मार्केटमा आज दिनभरि के भयो, अस्ति के भयो र अब आगामी दिनमा के हुनसक्छ बारे अलिकति जानकारी गर्नेछौँ। मसँग हाम्रो सधैँको अतिथि अजय सिंह थापाजी हुनुहुन्छ। भिडियो सुरु गर्नभन्दा अगाडि म हजुरलाई जानकारी दिएँ, हाम्रो jayshambhu.com मा रहेको एक्सपर्ट हेल्पमा गएर तपाईँले नेप्से न्युज सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यसमा अहिले हामीले मार्केटमा भइरहेको टेक्निकल र फन्डामेन्टल एनालिसिसबारे जानकारी दिनेछौँ। त्यसको साथै तपाईँलाई केही ट्रेड सेटअप बनाएको स्टकहरू पनि दिनेछौँ र केही इन्भेस्टमेन्टको स्टकहरू पनि दिनेछौँ, जसले अहिले राम्रो एकुरेसी ल्याइरहेको छ। तपाईँले पनि गएर एकचोटि चेक गर्नुहोला। आउनु सुरु गरेर आजको कार्यक्रम। म अजयजीलाई चाहिँ हाम्रो अहिलेको यो हिजो मार्केट बढ्नुको एउटा न्युज पनि मैले अब देखेँ, जस्तो हाम्रो अब सरकारले नै हाम्रो आर्थिक विधेयक मार्फत चाहिँ यो पुँजी बजारको लागि पहिलाको सुझावहरू समेटेर चाहिँ एउटा नयाँ रायसहित नयाँ त्यो अपडेट गर्ने भनेको छ। अब मौद्रिक नीतिदेखि भयो अनि हजुरको आर्थिक नीति सबैबाट होइन। अब यसलाई चाहिँ हामीले कसरी लिने? अब यो जुन मलाई जस्तो लाग्छ अब यो कतिचोटि झुकायो नि त, अब परिवर्तन हुन्छ परिवर्तन हुन्छ भन्दा भन्दै अब अहिले पनि परिवर्तन होला कि यो अहिले चाहिँ हामीलाई खालि यो भनेको मात्रै जस्तो लाग्छ?
अब अहिले देशको अर्थतन्त्र राम्रो भइरहेको छैन। खास गरी हामीसँग विदेशी मुद्राको सञ्चित पनि धेरै छ, शोधानन्तर स्थिति पनि पोजिटिभ छ, रेमिटेन्सहरू पनि आइरहेको छ, अब ब्याजदर पनि कमै छ। त्यति हुँदा पनि लगानी योग्य वातावरण बनेको छैन। स्टक मार्केटमा मात्रै होइन, अन्त पनि लगानी योग्य वातावरण बनेको छैन होइन। तल स्टक मार्केट घर जग्गामा मन्दी छ, सरकारको राजस्व पनि भने त्यो उठाउन सकेको छैन। अब राजस्व लक्ष्य अनुसार प्राप्त नहुने भने लगभग कन्फर्मै भइसक्यो, 10-11 महिना जान लागिसक्यो। अब त्यो कारणले गर्दा सरकारले केही न केही सुधारको कदमहरू चाल्नै पर्नेछ। अब त्यो मध्ये नेपालमा म्याक्सिमम् अब सुधार गरेर राजस्व उठ्ने भनेको एउटा आयातबाट हो होइन। अब आयात बढाउनको लागि त यहाँ भएको मान्छेको आम्दानीको स्रोत बढ्नु पर्यो होइन। हामीले धेरै कमायौँ भने सरकारको हामीले धेरै उपभोग्य वस्तु गाडी मोटरसाइकल के के किन्छौँ अनि त्यहाँबाट आयात हुन्छ अनि त्यसको ट्याक्स सरकारले उठाउने हो। एउटा त सरकारको राजस्वको प्रमुख स्रोत भनेको आयात भएको हुनाले अब यहाँ आम्दानी बढ्नु पर्ने छ। अब नेपालमा म्याक्सिमम् आम्दानी बढ्ने भनेको तपाईँको सम्पत्तिको मूल्य बढेरै हो। अब घर जग्गा चल्नु पर्यो, स्टक मार्केट चल्नु पर्यो, अरू पनि जस्तै सानोतिनो व्यापार व्यवसाय पनि होइन आयात बढ्यो भने त त्यो बिक्री धेरै भयो भने त सानोतिनो व्यापार व्यवसाय पनि चल्छ। अब त्यो कारणले गर्दा केही न केही सुधार गर्नुपर्ने छ। सुधार गर्दा तपाईँले खास गरी दुईवटा अहिले तिनटै क्षेत्र जुन एउटा सानोतिनो व्यापार व्यवसायहरू छ जुन इम्पोर्ट गर्ने व्यापारहरू, अनि त्यसपछि तपाईँको स्टक मार्केट र घर जग्गा कारोबार, यो तिनटै क्षेत्र सुधार गर्नुपर्ने छ। अर्को भनेको नेपालमा जुन जुन उद्योगहरूले अलिकति चलिरहेको सानोतिनो उद्योगहरू चलिरहेको छ, जस्तै सिमेन्ट कारखानाहरू धेरै छन् होइन, अब धागो कारखानाहरू छ, सानोतिनो कारखाना चलिरहेको छ, त्यसको पनि अब सेल्सहरू बढेको छैन, त्यसको पनि तपाईँको अब केही प्रब्लमहरू छ, जस्तै उत्पादन फुल क्यापेसिटीमा गर्न सकेको छैन। अब त्यो पनि मार्केटमा उपभोक्ता कम भएर नै हो। अब जस्तै धेरै घरमा पनि मान्छे भएन, सिमेन्ट फुल क्यापेसिटीमा उत्पादन गरेर बिक्री हुन्छ। अब त्यो भएर सरकारले चाहिँ यो प्रोडक्सन क्षेत्र जुन उत्पादन क्षेत्रलाई पनि समावेश गर्नुपर्ने छ। सरकारको नीति तथा कार्यक्रममा केही कुराहरू आएको छ। अब त्यसलाई चाहिँ हामीले अब यो आर्थिक नीति खुक्लो बनाउन मौद्रिक नीतिको समीक्षा भन्दा पनि मुख्य मौद्रिक नीतिमै धेरै कुरा आउने, समीक्षामा धेरै कुरो चेन्ज हुने सम्भावना कम हुन्छ। एक दुईवटा कुरो अलिकति सामान्य चेन्ज भयो भने हो, धेरै कुरो मौद्रिक नीतिमै आउँछ, त्यो साउनमै आउने चान्स हुन्छ। अब त्योभन्दा अगाडि जेठ 15तिर बजेट पनि आउने पऱ्यो, बजेट पनि लगभग जेठ 15मा आउने हो, त्यसमा पनि केही कुराहरू समावेश हुन्छ होला। र बिस्तारै मार्केटले अब बटम बनाएको बेरिस मार्केट भएको पनि लगभग 3 वर्ष जति भइ नै सक्यो, लामो समय भयो भने चाहिँ अब बिस्तारै मार्केटले पोजिटिभ डाइरेक्सनमा जानुपर्ने नै टाइम हुन लागिसकेको छ। अब यो टाइममा चाहिँ केही सुधारको कदमहरू हुन्छ होला। अब त्यो भन्दै गर्दा आजको मार्केटमा चाहिँ एउटा बेरिस टाइपको क्यान्डल बनेको छ, अलिकति करेक्सन आएको छ होइन। 3-4 दिन लगातार मार्केट बढेको थियो, 4 दिनबाट यो घट्नु भनेको सामान्य हो। यदि मार्केट तपाईँलाई करेक्सन भए पनि मानौँ 1950भन्दा माथि नै सस्टेन हुन्छ भने मार्केट अहिले पनि माथि जाने सम्भावनाहरू, 2200 पुग्ने सम्भावनाहरू हुन्छ। 1950को सपोर्ट ब्रेक गऱ्यो भने हामीले पहिले पनि कुरो गरिरह्यौँ, 1910मा पनि अर्को सपोर्ट छ। त्यो भएर कुनै यो पोइन्टबाट मार्केट एउटा 2200सम्मको स्विङमा जाने सम्भावना छ। अब 2200 ब्रेक गर्नको लागि चाहिँ अझै केही होइन, यो कुरा भन्दा पनि सुधारै भइसक्नु परिस्थिति आउनु पऱ्यो र हामीले अलिकति घट्छ भने त्यसलाई हामीले ट्रेड गर्नको लागि एउटा नयाँ ट्रेड सेटअपको लागि बाइङ अपर्च्युनिटीको रूपमा हेर्न सक्छौँ। अब 2200को टार्गेटमा मार्केट जाने सम्भावना छ। र यो सँगै अब अहिलेको मौद्रिक नीतिको समीक्षामा पनि सानोतिनो कुरा टच भयो भने, बजेटमा केही टच भयो भने नयाँ मौद्रिक नीतिले चाहिँ अब यो क्याप सेयरको क्यापहरू भयो होइन, अब यो रिस्क वेटेजको कुराहरू हो, त्यसले नै संशोधन गर्छ भन्ने हामी अनुमान गर्न सक्छौँ।
अब यो बढेको बिचमा नै अब हामीले आज करेक्सन आएको चाहिँ देख्यौँ होइन, अलि धेरै जसो सेक्टरहरू घटेको छ। अब माइक्रो फाइनेन्स सेक्टर जुन लगातार बढिरहेको थियो, अब यो चाहिँ अलि बढी थोरै करेक्सनमै अब बढिराख्ने हो कि अब हामीले अलिकति करेक्सन कुरेर नयाँ ट्रेडहरू लिने गर्दा चाहिँ ठिक होला?
होइन, जस्तो यो finance, development bank, micro finance अहिले चलिरहेको तिनवटा सेक्टर यही हो। अब यसमा तपाईँको हेर्नु नबढेको दिनमा करेक्सन आयो भने स्टक 2-3% आउँछ होइन, जुन हामीले ट्रेन्डिङ स्टक छ, जुनमा हामीले ट्रेड गरिरहेछौँ। अब नबढेको दिनमा करेक्सन आयो भने 2-3% 4% करेक्सन आउँछ माइक्रो फाइनेन्समा। बढ्यो भने अर्को दिन तपाईँको सर्किटै हानिदिन्छ, जुन हामीले सर्ट टर्म ट्रेडको लागि ट्रेन्डिङ स्टकहरू छन्, लो क्याप स्टकहरू। त्यो भएर अब मार्केट मान्नु तपाईँको 5-7 दिन लगातार घट्ने हो भने त त्यो सम्भावना हुन्थ्यो, तर कुनै दिन मार्केटले बाउन्स ब्याक गर्ने सम्भावना हुन्छ भने आज अलिकति करेक्सन आएको छ, माइक्रो फाइनेन्समा पनि आएको छ होइन, फाइनेन्सहरूमा पनि आएको छ, तर एक दिन मार्केट पोजिटिभ हुने बित्तिकै त्यो स्टकहरू कतिले फेरि सर्किटै हान्ने सम्भावना हुन्छ। त्यो भएर हामीले चाहिँ अलिकति घट्यो भने बाइङ अपर्च्युनिटीको रूपमा हेर्ने र माथि जाँदाखेरि टोटल सबै बेचेर बस्ने होइन कि प्रोफिट राम्रो भयो भने पार्सेलले प्रोफिट बुक गर्दै जाने ठिक हुन्छ। तपाईँले केही दिन स्टेबल हुन्छ, अलिकति घट्छ भने अझै पनि बढ्ने। जब तपाईँको हेर्नु मार्केटमा अहिले फन्डामेन्टल भन्दा पनि यही स्टकको साइजहरू के कति छ होइन, क्यापिटल कति छ। अब मान्छेले चाहिँ अहिले सर्ट टर्म क्यापिटल गेनै खोजिरहेको स्थिति हो, बोनस डिभिडेन्डबाट कमाउँछु भन्ने छैन। त्यो भएर हामीले चाहिँ अब यो भोलाटाइल मार्केट छ, तपाईँको करेक्सन हुँदाखेरि हामीले अलिकति किन्न नै सक्यो भने फेरि कुनै दिन बढ्दाखेरि हामीलाई राम्रो गेन गर्ने अपर्च्युनिटी हुन्छ। तपाईँले अहिले पुरै बेचेर अनि फेरि इन्ट्री गर्ने चाहिँ तपाईँलाई भन्नु नि अब थोरै 20-50 क्वान्टिटी 100 क्वान्टिटी ट्रेड गर्नलाई त पोसिबल हुन्छ होइन, 50 क्वान्टिटी छ 100 क्वान्टिटी छ म बेचिदिन्छु फेरि पछि किन्छु, तर त्योभन्दा ठुलो ट्रेडले त सक्ने स्थिति हुँदैन, किनभने तल अब सप्लाई नै पाउँदैन नि त। धेरै जस्तो अब लो क्यापै चलिरहेको छ, लो क्यापमा सप्लाई पाउन गाह्रो हुन्छ। त्यो भएर हामीले एभरेज प्राइसमा तल आयो भने बरु पार्सल रूपमा इन्ट्री गर्ने र बेच्दा पनि त्यसरी गरेर अझैसम्म पनि यो ट्रेन्डहरू चाहिँ अझै माइक्रो फाइनेन्सको ट्रेन्ड चाहिँ अझै माथि जान सक्ने सम्भावना छ जस्तो लाग्छ।
अब 2200कै कुरा गर्दाखेरि अब हामीले अगाडिको दिनमा हेर्छौँ भने हाइड्रो र ब्याङ्किङ जुन बढ्न खोजेको थियो एकदम राम्रो, हजुरको 5% 7% पनि बढेको थियो एक टाइममा होइन, त्यो पनि ठिकै मात्रामा बढ्यो। हाइड्रो पनि त्यो दिन केही बढ्यो। अब 2200 कट्नलाई यो सेक्टरहरू बढ्नुपर्ने भन्छ, तर अहिले पनि यो एक दिन बढेर पनि एक दिन दुई दिन पनि सस्टेन हुन सकेन। अब यो सेक्टरमा चाहिँ हामीले के यो स्विङ मात्रै हो कि यो अब 2200 जानलाई सपोर्ट गरिरहेको मार्केटै जस्तो लाग्छ हजुरलाई?
जस्तै 2200सम्म त मैले भने यहाँ 2200 मार्केट त कहिले फाइनेन्स, कहिले होटेल होइन, कहिले डेभलपमेन्ट ब्याङ्क, हाइड्रो पनि बिचमा चलेको थियो होइन, यिनीहरूले पुर्याइहाल्छ। अथवा 2200 माथि ब्रेक गरेर जान चाहिँ त्योभन्दा धेरै कमर्सियल ब्याङ्कहरू, इन्सुरेन्स सेक्टरहरू पनि एकैचोटि चल्नुपर्ने हुन्छ। र तपाईँको अस्ति एकचोटि कमर्सियल ब्याङ्कले मोमेन्टम देखाएको थियो र करेक्सन आउँदा पनि पहिलाको लो ब्रेक गरेको छैन। लो ब्रेक नगरिकन माथिबाट फेरि मोमेन्टम लिन्छ भने यसले मोमेन्टम लिने चान्स हुन्छ, किनभने कोही कोही मान्छेले चाहिँ कस्तो टाइपको बिहेभियर हुन्छ नि, 5 रुपियाँ बढ्ने बित्तिकै बेचिदिन्छु म 1000 किता किन्छु अथवा 10,000 किता किन्छु, 5-7 रुपियाँ बढ्ने बित्तिकै बेचिदिन्छु। अब त्यो बिहेभियर हुने मार्केट अहिले ट्रेडरहरू त्यस्तो बिहेभियर भएको धेरै छन् होइन, 10 रुपियाँ 15 रुपियाँ 5 रुपियाँ बढ्ने बित्तिकै पनि बेच्नु पऱ्यो, 1000 10,000 किता किन्ने भन्ने। त्यसले गर्दा चाहिँ अलिकति बढ्ने बित्तिकै सप्लाई आउनु स्वाभाविक हो। तर कमर्सियल ब्याङ्कमा त तपाईँलाई अब इन्भेस्टरहरू पनि छन् नि त, हाइड्रोमा त अब ट्रेडरै भयो त्यो डाउटफुल हुन्छ, कमर्सियल ब्याङ्कमा त इन्भेस्टर पनि छन्। त्यो कारणले गर्दा तपाईँको अस्तिको लो जुन धेरै एक दिन कमर्सियल ब्याङ्क बढाएको थियो त्यसको लो चाहिँ ब्रेक गर्दैन, पहिलाको लो ब्रेक गर्दैन भने कमर्सियल ब्याङ्कमा अझै पनि मार्केट मानौँ तपाईँको भोलि अथवा आइतबार कुनै दिन पोजिटिभ हुने भने कमर्सियल ब्याङ्कमा फेरि पनि एउटा स्विङ आउने सम्भावना हुन्छ र त्यो स्विङ चाहिँ तपाईँको पहिलाको हाई ब्रेक गरेर गयो भने त्यहाँदेखि स्ट्रङ, किनभने जहिले पनि फर्स्ट 1-2 दिन बढ्दा चाहिँ अब यो बढ्ने होइन म यही बेला बेचिहाल्छु भन्ने हाई नै हुन्छ साइकोलोजी। तर जब 3-4 दिन 4-5 दिन बढ्न लाग्छ होइन, त्यो पहिलाको हाई पनि ब्रेक गरेको हो मैले घट्छ भने बेचिहालेँ, अब फेरि बढेर गयो भनेपछि त्यो बेच्ने मान्छे फेरि इन्ट्री गर्छन्। र मलाई कमर्सियल ब्याङ्क अब अहिले नै हाम्रो 2200सम्मको टार्गेट हो, त्योभन्दा ब्रेक गर्ने एक्सप्रेसन छैन। 2200मा गएपछि किनभने धेरै मान्छेले 2200मा पुगेर बेचौँला भन्ने सोचेका छन् भने जहाँ धेरै मान्छेले बेच्छन् अलिकति घटिहाल्छ। 2200मा एकचोटि पुग्ला, त्यहाँबाट तपाईँको 50, 100, 150 अङ्कसम्म करेक्सन आउला, अनि त्यसपछि ब्रेक गर्ला। त्यो बेलातिर चाहिँ तपाईँलाई ज्यादातर सबै सेक्टरहरू चल्ने चान्स हुन्छ।
अब नेपालको मार्केटमा चाहिँ मार्केट बढ्न चाहिँ अलिकति न्युज नै हाबी भएको जस्तो देखिन्छ। अब राम्रो न्युज आउँदा केही दिन बढ्ने, नराम्रो न्युज आउँदा फेरि केही दिन घट्ने, त्यस्तो भइरहेको हुन्छ। अब एउटा राम्रो न्युजमा हामीले अस्ति पनि धेरै त्यो ब्रोकर कमिसनको कुराहरू थियो जुन 10% घटेछ। यो चाहिँ अब मार्केटलाई जब राम्रै हुन्छ एज हामीलाई इन्भेस्टर लगानीकर्ताहरूको लागि। तर यो हल्ला के यो ब्रोकर कमिसन चाहे घट्दा होस् चाहे बढ्दा होस्, यो त अब दुवै पक्षलाई चाहिँ हेरेर बनाउनुपर्छ। ब्रोकर पनि सस्टेन हुनसक्छ। कस्तो मार्केटमा अस्ति हल्ला थियो भने ब्रोकर पनि बन्द हुन लाग्यो होइन। अब यसले गर्दा धेरै डाउटफुल भयो नि त, ब्रोकर पनि फाइदामा जान नसक्नु अनि लगानीकर्ताहरू पनि यता धेरै भयो भन्नु, यसलाई चाहिँ समन्वय गरेर 10% घटाएको छ। अब यो यसलाई चाहिँ के अहिले ठिक छ त्यो ब्रोकर कमिसन अहिलेको लागि?
यो ब्रोकर कमिसन नेपालमा जस्तो तरिकाले लिइरहेछ त्यो नै लिने तरिकै गलत हो। जस्तै ब्रोकर कमिसन नै धेरै भन्ने पनि चाहिँ होइन, कति ब्रोकर फाइदामा छैन। अनि अहिले चाहिँ यत्रो ब्रोकर पनि जस्तै तपाईँको अनलाइन ट्रान्जेक्सन दिनलाई जस्तै हामीलाई भन्छ नि 15-20 हजार धेरै ब्याङ्क चाहिँदैन भने अब पहिले त ब्रोकरमा गएर पो भिड लाग्छ भने त अनलाइन कारोबारमा त जति पनि एउटाले सेवा दिन सक्छ। त्यो भएर ब्रोकर सङ्ख्या पनि एउटा त धेरै हुने अहिले धेरै नै छ, चाहिने भन्दा धेरै हो। किनभने मान्छेलाई 4-5 वटा 10 वटा अप्सन भयो हुन्छ कि।
होइन। अहिले पनि मान्छेले चुज गर्छ, राम्रो मध्ये 4-5 ब्रोकर मध्ये कुनै चुज गर्ने हो होइन, जो पनि जाँदैन। एउटा कुरो त्यो हो। अनि ब्रोकरको जस्तै तपाईँको के हुन्छ भने ब्रोकरलाई चाहिँ कति कमिसन लिने भन्नेमा अप्सनहरू छोडिदिनु पऱ्यो। जस्तै कोही ब्रोकरहरूले जस्तै भारतमा हेर्नुहुन्छ होइन, महिनाको 100 अथवा 1000 लिएर पनि जति ट्रेड गरे पनि त्यस्तो टाइपको कमिसन दिने होइन भने त एउटाजना ब्रोकरले होइन 1000 10,000 जना कस्टमर खोज्ने हो र 10,000बाट महिनाको 1000 अथवा उठाएर उसले कमिसन त्यति लिने हो। अनि भने अब सेवन चार्जहरू त भिन्दै कटाउने हो भने त्यसरी पनि गर्न सकिन्छ नि त। अब प्याकेज दिन सक्छ क्या, तपाईँको मिनिमम यतिसम्मको चाहिँ किन्दा अथवा बेच्दा एकचोटि मात्र लिने होइन, त्यो चाहिँ ब्रोकरलाई अलिकति फ्रिली छोडिदिनुपर्छ। म्याक्सिमम् यतिसम्म लिन पाउने अथवा भनौँ मिनिमम रेन्ज नराखिकन होइन नली पनि गर्न पाउने टाइपले यस्तो टाइपको शुल्कहरू उठाएर अब ब्रोकरलाई चाहिँ के भनेको छ भने यति पर्सेन्ट कमिसन तैँले लिनैपर्छ होइन। कोही ब्रोकरले लिन्थ्यो होला, कोहीले योभन्दा अर्को सेवा सुविधा दिएर अरू टाइपले पनि बिजनेस गर्न सक्ने, अरू टाइपले पनि सब्सक्रिप्सन बेस मोडलमा पनि जान सक्छ ब्रोकरहरू पनि होइन। यो ब्रोकर मैले सब्सक्रिप्सन महिनाको यति पैसा दिनुपर्छ, यतिसम्म ट्रेड गर्न पाउँछ, योभन्दा माथि ट्रेड गर्ने यति दिनुपर्छ। त्यो चाहिँ ब्रोकरहरूलाई पनि अलिकति क्रिएटिभ हुने अवसर दिनु पऱ्यो। अनि तपाईँको फ्युचर अप्सनको ट्रेडहरू ल्यायो, इन्ट्राडेहरू ल्यायो भने ब्रोकर कमिसन त्यहाँबाट पनि आउँछ होइन। त्यसलाई पनि अलिकति ब्रोकर सस्टेन हुने, ब्रोकर चलाउने भन्दा मार्केटमा धेरै ट्रेड हुनु पऱ्यो नि त ब्रोकर कमिसन हुनु त। अब त्यो धेरै ट्रेड हुने उपकरणै छैन। अब त्यो कुरोहरू फ्युचर अप्सनको ट्रेड इन्ट्राडे आउनु पऱ्यो। अनि यो ब्रोकरलाई पनि अलिकति उनीहरूले अहिलेको कमिसन भने चाहिँ यति लिनैपर्छ भने उनीहरूले अर्को विकल्पमा म अर्को तरिकाले चलाउँछु भन्ने क्रिएटिभिटी नै छैन, त्यो पनि ल्याइदियो ब्रोकरलाई चाहिँ। अब तपाईँले सब्सक्रिप्सन बेसमा चलाउन पाउने होइन, अब मन्थली कमिसनमा चलाउन पाउने, अनि अब इन्ट्राडेसहरू आयो भने अब यो ब्रोकरबाट चाहिँ लिभरेज दिने कुराहरू छ, त्यसलाई पनि अलिकति क्रिएटिभ तरिकाले लागू गर्न सक्यो, फन्ड ब्रोकरलाई उपलब्ध गराउन सक्यो भने यो सबै कुराहरूले चाहिँ ब्रोकरलाई चलाउने वातावरण गर्न सकिन्छ। तर हामीले भनेको जस्तै इन्ट्राडे मार्केट हुनु पऱ्यो अथवा हामी लागू गर्छौँ भनेको धितोपत्र बोर्डले हामी एक वर्षभित्र लागू गर्छौँ भनेको 3-4 वर्ष भइसक्यो होइन। त्यो नेपालमा चाहिँ एउटा कुरो भन्ने अनि त्यो काम नहुने होइन। एकचोटि नेप्से 30 कुरो आएको थियो ट्रेडेबल इन्डेक्स बनाउने भनेर, त्यो पनि त्यत्तिकै रोकिएको स्थिति छ। अब हुन त हामीले धेरै एक्सपेक्टेसन धितोपत्र बोर्डको अध्यक्ष नियुक्त गर्न त अब कति टाइम लागिसकेको सकेको छैन। अब हामी ठुल्ठुलो गर्न सकिने, चलाउन सकिने लगानीकर्ता ब्रोकरलाई सबैलाई सस्टेन बनाउन सक्ने उपकरणहरू धेरै छन्, तर यहाँ कामै भइरहेको छैन। जो मान्छे जान्छ कामै नगर्ने टाइपको होइन, गऱ्यो भने पनि नगरे पनि मेरो स्यालेरी आइहाल्छ भन्ने टाइपको एटिट्युड, त्यो कुराहरू होइन भने ब्रोकरलाई लगानीकर्तालाई सबैलाई राम्रो हुने तरिकाले मार्केटलाई डेभलप गर्ने धेरै अप्सन छ। हामीले नयाँ कुरो आविष्कार गर्नु छैन नि। जुन अब चिजहरू चलिरहेछ होइन, अमेरिकामा चलिरहेछ, भारतमा चलिरहेछ, राम्रो देशमा चलिरहेछ ट्रेडिङको उपकरणहरू जुन जुन टाइपको विधिहरूले ब्रोकरहरू प्रोफिट भइरहेछन् त्यही मेथडलाई यहाँ लागू गर्ने नै हो होइन। त्यो त त्यति गाह्रो काम छैन, तर नेपालमा चाहिँ खासमा काम गर्ने नियतको मान्छेहरूकै अभाव भन्ने चाहिँ मलाई लाग्छ। यो चाहिँ सरकारी क्षेत्रमा यो मात्रै होइन, अरू सेक्टरमा पनि यस्तै छ।
सुधार गर्नुपर्ने त धेरै जस्तो लाग्छ। अब यसमा पनि हाम्रो अब टाइमिङको कुरा गर्छौँ भने पनि अब नेप्से बढाउनलाई चाहिँ सहभागिता धेरै हुन पऱ्यो, इन्भेस्टरहरू धेरै आउनु पऱ्यो भन्छौँ। अब टाइमिङमा पनि अब हामीले बिहान साँझ पनि त चलाउन सकिन्थ्यो नि यसलाई होइन। अब सहभागिता बढाउनको लागि त्यो पनि छैन होइन। सुधारको कारणहरू चाहिँ धेरै उहरू छ। अब कतिले प्रयास पनि गरिरहनु भएको छ, तर सरकारबाट चाहिँ अलिकति त्यो चाहिँ आएको छैन। ठिक छ, अब आगामी दिनमा चाहिँ अलिकति ठिक हुँदै जाला भन्ने मलाई पनि लाग्छ। अब चाहिँ अन्तिममा म हललाई के सोध्न चाहेँ भने जुन अलि सेक्टर रोटेसन भइरहेको छ, अब हलले चाहिँ लास्ट टाइम कुरा गर्दा चाहिँ एउटा सेक्टर मात्रै भएर हामी बुल चाहिँ भयो भन्न मिल्दैन भने अहिले चाहिँ जुन सेक्टर रोटेसन हुँदै हरेक सेक्टर चाहिँ अलिअलि गर्दै बढेको छ। अब यसलाई चाहिँ बुलको सुरुवात त भन्नु मिल्ला नि?
होइन, लगभग टेक्निकलबाट मात्र हेर्ने हो भने धेरै प्यारामिटर हुन्छ बुलको होइन। तपाईँको अब मार्केटमा बटम चाहिँ 1807मा लागिसकेको भन्न सकिने धेरै आधार छ। मार्केटले 1900 ब्रेक गरेन भने 1900भन्दा माथि माथि बस्यो भने अब त्यो हुँदा पनि अब बुल कन्फर्मै हुन त 2200 पनि एउटा ब्रेक गर्नु पऱ्यो। अर्को चाहिँ मैले भने नि फेरि 2200 पनि ब्रेक गर्यो, तर त्यो बिचमा पनि तपाईँको माइक्रो फाइनेन्स डेभलपमेन्ट ब्याङ्क अनि मात्र बढेर जाने, अनि त्यसपछि 2200 ब्रेक गर्ने हो भने त फेरि त्यो पनि भएन। त्यो भएर जस्तो तपाईँको ब्याङ्किङ सेक्टर एक दिन चल्ने सम्भावना छ। अघि हामीले ब्याङ्किङ सेक्टर कुरो गऱ्यौँ होइन। ब्याङ्किङ सेक्टर अब हाइड्रो ज्यादातर इन्डिसेसहरूले सबैले पर्फर्म गर्नु पऱ्यो भन्ने हो। तपाईँको रोटेसन भन्दा पनि एकैचोटि पर्फर्म गर्नुपर्ने हुन्छ। जस्तै एकचोटि ब्याङ्क बढ्ने अलिकति माथि लिएर जान्छ अनि करेक्सन हुन्छ, अनि फेरि अर्कोचोटि माथि लिएर जान्छ फेरि करेक्सन, त्यही भएर नि फेरि होटलले माथि लिएर गयो होइन करेक्सन भयो, अर्को सेक्टर माथि लिएर गयो करेक्सन भयो, अरू सेक्टर ठेगाना बसिरहेको छन्। एकैचोटि नै ज्यादातर सेक्टरहरू चल्नुपर्ने हुन्छ मार्केट साँच्चीकै बुलिस जाने हो भने, 2200 नै ब्रेक गरेर जाने हो भने एउटा मात्र सेक्टर चलेर, जस्तै मान्नु अहिले हामीले भन्छौँ ब्याङ्क कमर्सियल ब्याङ्क चल्यो भने चाहिँ 2200 ब्रेक हुन्छ। कमर्सियल ब्याङ्क चल्यो भने अरू सबै सेक्टर चलेन र कमर्सियल ब्याङ्क चल्यो भने मान्छेको धेरै पैसा त अरू सेक्टरमा छ होइन। कमर्सियल ब्याङ्क ठुलै हो तैपनि अरू सेक्टरमा त टन्नै छ नि त। कमर्सियल ब्याङ्क त प्रमोटर सेयर धेरै छ नि त। हामीले मार्केट क्यापिटलाइजेसन कमर्सियल ब्याङ्कको धेरै छ भन्दाखेरि त त्यसको त 51% त प्रमोटरको मार्केट क्यापिटलाइजेसन हो नि त। त्यो पनि हामीले काउन्ट गरेर भनिरहेको छौँ, किनभने रिटेलरको धेरै पैसा अरू सेक्टरमा छ। त्यो भएको कारणले गर्दा सबै सेक्टरै चल्यो भने मात्र 2200 ब्रेक गर्दा पनि सबै सेक्टर चलेर ब्रेक गऱ्यो भने मात्रै एउटा त्यो एउटा क्राइटेरिया हो। अर्को त अब बटमिङ लाग्ने प्रोसेस देखिसकेको छ, 1900 भन्दा माथिको मार्केट बुलिसै हुने सम्भावना छ। त्यो भन्नाले अहिले नै हामीले 2200 भन्दा माथिको टार्गेट राख्नु भएन, बुलिसमा करेक्सन हुँदै अब 2200 ब्रेक गऱ्यो भने हामीले त्यसपछि एकचोटि 2200 पुग्छ, त्यसपछि अलिकति करेक्सन आएर अनि 2200 ब्रेक गऱ्यो भने हामीले 2400-2500को टार्गेट राख्न सक्छौँ। तर मार्केटमा चाहिँ हामीले पोजिटिभ साइडबाट हेर्दा उम्मिदको ठाउँहरू छ, नेगेटिभ साइडबाट हेर्दा अझै पनि मार्केट तपाईँको तल जाने हो भने नेगेटिभ साइड पनि धेरै नै छ। जस्तै हामीले 2019को 3 वर्षकै बेरिसमा होइन, त्यो बेलाको मार्केटमा पनि हामीले कतिपय सेयरहरू जस्तै ब्याङ्क, कमर्सियल ब्याङ्ककै सेयरहरू 110, 20 त्यस्तो देखाएको थियौँ होइन, फाइनेन्स सेयरहरू त्यस्तै प्राइसमा आएको थियो, डेभलपमेन्ट त्यस्तै बेला हाइड्रोहरू तपाईँको 50-60सम्म पनि आयो, त्योभन्दा तल पनि आयो। भनेपछि तपाईँको किनभने त्यो बेला कम्पनीको अर्निङ र अहिलेको अर्निङमा खासै फरक छैन। तपाईँको 2021को प्रब्लम के हो भने मार्केट बढेर जाँदाखेरि कम्पनीको अर्निङ बढ्न नसकेन हो, अहिले पनि कम्पनीको अर्निङ चाहिँ बढेको छैन। भनेपछि तपाईँको यो लिस्टेड कम्पनीको अर्निङ बढ्न पनि जरुरी छ बुल मार्केटको लागि। हामीले एउटा मात्र क्राइटेरिया हेरेर सबै सेक्टर चल्यो भने सबै सेक्टर चल्नु, सबै सेक्टर कमाइ पनि बढ्नु पऱ्यो हो। थुप्रै कुराहरू जब पनि चार पाँचवटा कुराहरू हामीले एउटा सबै सेक्टरले धेरै जस्तो सेक्टरले पर्फर्म गर्नु पऱ्यो। अनि त्यसपछि अब तपाईँको 2200 ब्रेक हुनु पऱ्यो होइन, अब 100 र 200को मुभिङ एभरेज पनि माथितिरपट्टि बढ्न सुरु गर्नु पऱ्यो। अब हामीले यस्तो टेक्निकल पार्टहरू हेर्दा अनि अर्निङ त बढ्नुपर्ने एकदम जरुरी कुरो हो। अनि तपाईँको बिस्तारै देशको अर्थतन्त्र जिडिपी ग्रोथ रेट पनि अलिकति हायर साइडमा जानु पऱ्यो। यो 3.5-4%को जिडिपी ग्रोथ रेट भनेको नेपाल जस्तो देशलाई विकास हुनको लागि पर्याप्त होइन, कम्तीमा 6% माथि जानुपर्छ जिडिपी ग्रोथ रेट। त्यो कुराहरू सबै भयो भने चाहिँ अनि हामीले बुलको सुरुवात भनेर भन्न सक्छौँ।
आशा गर्दछु आजको भिडियोले तपाईँहरूलाई केही जानकारीमूलक भयो होला। यसले गर्दा तपाईँले मार्केट बारेमा केही बुझ्न अलिकति सहयोग गरे जस्तो लाग्छ। म यहाँसम्म अजयजीका आफ्नो धारणा राखिदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र फेरि जान जाँदै हल्ला फेरि हाम्रो जय शम्भु इन्भेस्टमेन्टमा रहेको नेप्से न्युज लेटरको बारे जानकारी दिन चाहे, जुन हाम्रो jaishambhu.com गएर एक्सपर्ट हेल्पबाट अलि हेर्न सक्नुहुन्छ। यसमा हामीले मार्केटमा भएको टेक्निकल र फन्डामेन्टल एनालिसिसबारे जानकारी दिनेछौँ र केही ट्रेड सेटअप भएको स्टकहरू र केही इन्भेस्टमेन्ट स्टकहरू पनि दिन्छौँ। यसलाई गएर चेक गर्नुहोला। भिडियो पुरै हेरिदिनु भएकोमा धन्यवाद। आगामी दिनमा फेरि यस्तै नेप्से गफमा आउनेछौँ। तबसम्मको लागि जय शम्भु।